स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 5 को सामाजिक अध्ययन विषयमा र आज म तपाईको लागि एकाइ 1 अन्तर्गतका विभिन्न पाठहरूको अभ्यासमा रहेका प्रश्न उत्तरहरू लिएर आएको छु। आजको पहिलो चाहिँ पाठ छ, एकाइ 1 अन्तर्गतको पहिलो पाठ रहेको छ हाम्रा सामुदायिक कार्य भन्ने रहेको छ। यसमा रहेका यस अन्तर्गत विभिन्न प्रश्न र उत्तरहरू हेर्नुहोला। एकमा छ समुदाय भनेको के हो? एक निश्चित क्षेत्रमा बसोबास गर्ने, एउटै भाषा, संस्कृति, धर्म मान्ने, समान उद्देश्य बोकेर सामूहिक हितमा काम गर्ने मानिसहरूको समूहलाई समुदाय भनेर भनिन्छ। समुदाय भनेकै एक निश्चित क्षेत्रमा, कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने मानिसहरूको समूह हो जसको भाषा, संस्कृति, धर्म, परम्परा आदि समान हुन्छ। उनीहरूको उद्देश्य पनि के हुन्छ? समान हुन्छ। यसको प्रश्न नम्बर 2 मा छ समुदायको कुनै दुई महत्त्व लेख्नुहोस्। हो, समुदायका धेरै महत्त्वहरू छन्, त्यसमा कुनै दुईवटा मध्येमा मानिसहरूबीच सहयोग र सहकार्यको भावना पैदा हुन्छ समुदायमा। समुदायका विकास निर्माण कार्यहरू छिटो र छरितो रूपमा गर्न सकिन्छ। समुदाय भएपछि के हुन्छ? सहकार्य, सहयोग, त्यसै गरी सम्बन्ध, सामाजिक सम्बन्ध बढ्छ, पैदा हुन्छ भने समुदायमा रहेका विभिन्न विकास निर्माण कार्यहरू छिटो र छरितो रूपमा गर्न सकिन्छ भनेर लेख्नुहोला। त्यसै गरी संस्कृति, भाषा, मूल्य मान्यता आदिको आदान प्रदान हुन्छ। अर्को प्रश्न छ तेस्रोमा छ सामुदायिक कार्यको सूची तयार पार्नुहोस् भन्ने। समुदायमा के कस्ता कार्य गर्न सकिन्छ? सामुदायिक कार्यहरूमा बाटोघाटो निर्माण तथा सरसफाइ गर्ने, समुदायमा विद्यालय, स्वास्थ्य चौकी, पार्क, पानी ट्याङ्की आदिको निर्माण तथा मर्मत गर्ने, समुदायमा मठ मन्दिरहरू, मस्जिदहरू, मस्जिद हो यो है, जितहरू, गुम्बा, चर्च, धर्मशाला आदिको निर्माण गर्ने, बाँझो जमिन तथा पाखा पखेरामा वृक्षारोपण गर्ने आदि सामुदायिक कार्यहरू हुन्। सरसफाइ, वातावरण संरक्षण, अन्य विभिन्न कामहरू पनि छन्। पाठ 2 मा छ सामुदायिक कार्यमा सहभागी हौँ भन्ने पाठ 2 मा छ। यस अन्तर्गतका प्रश्नहरूमा हेर्नुहुँदा सामुदायिक कार्य भनेको के हो भन्ने पहिलो प्रश्न छ। समुदायका मानिसहरू मिलेर सबैको साझा हितको लागि गरिने कार्यहरू जस्तै सरसफाइ, वृक्षारोपण आदिलाई सामुदायिक कार्य भनेर भनिन्छ। समुदायका मानिसहरू मिलेर सबैको साझा हितको लागि गरिने कार्यहरू जस्तै सरसफाइ गर्ने, वृक्षारोपण गर्ने, विद्यालय, स्वास्थ्य केन्द्रहरू, चौकीहरू स्थापना गर्ने, बाटोघाटो बनाउने आदि कार्यलाई सामुदायिक कार्य भनिन्छ। सार्वजनिक स्थलहरूको सरसफाइ किन गर्नुपर्छ? सार्वजनिक स्थलहरू, स्कुलहरू, पार्टी पौवाहरू, बाटोघाटोको हो। सार्वजनिक स्थलहरूको सरसफाइ गर्नुपर्ने कारणहरूमा सार्वजनिक स्थलहरू स्वच्छ र आकर्षित बनाउनको लागि गर्नुपर्छ। सार्वजनिक स्थलहरू सबैको साझा सम्पत्ति भएको हुँदा यिनीहरूलाई स्वच्छ बनाउने, आकर्षक बनाउनुपर्छ। विभिन्न सरुवा रोगहरूको रोकथाम गर्न, धेरै सरुवा रोगहरू सार्वजनिक स्थलबाटै सर्छन्, यस कारणले सरुवा रोगहरू नलागुन्, डेङ्गुहरू जस्तै अन्य विभिन्न कोरोनाहरू आदि सरको लागि पनि सरसफाइ गर्छौँ। समुदायलाई स्वच्छ र हराभरा गरेर राख्नको लागि, समुदायमा स्वच्छ वातावरण कायम राख्न, हराभरा हरियो बनाउनको लागि पनि हामीले सरसफाइ गर्ने गर्छौँ। त्यसै गरी सार्वजनिक स्थलहरू समुदाय गौरव तथा सभ्यताको प्रतीक हुने हुँदा सार्वजनिक स्थलहरू, पार्टी पौवाहरू, विद्यालय, स्वास्थ्य केन्द्रहरू, होइन, त्यसै गरी चौरहरू आदि सबैको गौरव कुरा हो, समुदायको सम्पत्ति हो आदि यिनीहरूले सभ्यता, समुदायको सभ्यतालाई, विकासलाई देखाउँछन्। यस कारण यिनीहरूलाई के गर्नुपर्छ? सरसफाइ गरेर स्वच्छ राख्नुपर्छ। प्रश्न 3 मा वृक्षारोपण गर्दा हामीलाई के के फाइदा हुन्छ? वृक्षारोपण गर्दा हुने फाइदाहरू यस प्रकार छन्। वातावरण स्वच्छ र हराभरा हुन्छ, बाँझो जमिन तथा नाङ्गा पाखे पखेरा डाँडा आदिको सदुपयोग हुन्छ, भिरलो जमिनमा भूक्षय तथा पहिरो नियन्त्रण हुन्छ। त्यसै गरी यो वृक्षारोपणका फाइदाहरू भए। अर्को 4 मा छ समुदायमा मिलेर बस्दा हुने फाइदा लेख्नुहोस्। हो, समुदायमा मिलेर बस्दाखेरि हुने फाइदाहरू यस प्रकार छन्। सहयोग र सहकारको भावना बढ्ने, यदि समुदाय मिलेर बस्यो भने के हुन्छ? सहकार र समुदाय सहयोगको भावना वृद्धि हुन्छ। समुदायका मानिसहरूबीच सुमधुर सम्बन्ध, भातृत्व, प्रेम, मेलमिलापको भावना वृद्धि हुन्छ। समुदायका मानिसहरूबीचमा सुमधुर सम्बन्ध, भातृत्व, प्रेम आदिको मेलमिलापको भावना वृद्धि हुन्छ। सामूहिक कार्यहरूको सहज र सरल रूपले पुरा गर्न सकिने हुन्छ। सामूहिक कार्यहरूको सहज र सरल रूपमा पुरा गर्न सकिन्छ। समुदायमा विविधताको एकता हुने, समुदायमा विविधतामा एकता कायम रहन्छ। विभिन्न भाषा संस्कृतिका आदि मान्छेहरू बिचमा एकता कायम हुन्छ। पाठ 4 मा छ समुदायमा सामाजिक सम्बन्ध भन्ने पाठ छ। यस अन्तर्गतका प्रश्नहरू हेरौँ। एकमा छ समुदायमा आपसी सम्बन्ध बढाउन के गर्नुपर्छ? समुदायमा आपसी सम्बन्ध बढाउनको लागि गर्नुपर्ने कामहरूमा सामाजिक कार्यहरूको सहभागी हुने, सामुदायिक कार्यहरूमा सहभागी हुनुपर्छ पहिला कुरा। त्यसै गरी सहयोग र सहकार्य गर्ने, साथीहरूलाई सहयोग गर्ने, समुदायका विभिन्न मान्छेहरूलाई सहयोग र सहकार्य गर्ने, खुला रूपमा छलफल गर्ने तथा अन्तर्क्रिया गर्ने। यसरी खुला रूपमा छलफल अन्तर्क्रिया गर्दाखेरि मेलमिलाप बढ्छ।
आपसी सम्बन्ध बढ्छ हैन। त्यसै गरी समुदायमा बस्ने सबै जात जातिबीच एकता कायम गर्ने, धार्मिक सहिष्णुता कायम गर्ने, आदान संस्कृतिको परम्पराको आदान प्रदान गर्ने आदि गर्दाखेरि के हुन्छ? आपसी सम्बन्ध बढ्छ। प्रश्न 2 मा छ, समुदायमा आपसी सम्बन्धको आवश्यकता किन पर्छ? सामूहिक महत्त्वका कामहरू पुरा गर्नको लागि पर्छ। खास गरी समुदायमा आपसी सम्बन्धहरू किन सम्बन्ध हुनुपर्छ त? आपसी भन्दाखेरि एक आपसमा सम्बन्ध हुनुपर्छ। त्यसले के हुन्छ? सामूहिक महत्त्वका कामहरू पुरा गर्न सकिन्छ, समूहको सबै साझा कामहरू सजिलै पुरा गर्न सकिन्छ, समुदायका मानिसहरूबीच सुमधुर सम्बन्ध कायम गर्न सकिन्छ। सार्वजनिक स्थानहरू जस्तै पाटी, पौवा, स्कुल, पानीधारा आदिको निर्माण तथा मर्मत गर्न सकिन्छ। विविधतामा एकता कायम गर्न सकिन्छ। विविधतामा एकता कायम गर्न पनि यो आवश्यक छ। संस्कृति, मूल्य मान्यता आदि संरक्षण तथा हस्तान्तरण गर्न सकिन्छ। यी कुराहरू भए समुदायमा आपसी सम्बन्ध हुँदाखेरि सम्बन्ध पहिलो कुरा त एकअर्कामा सहयोगको भावना बढ्छ, सहकार्य र सहयोगको भावना बढ्छ, मूल्य मान्यताहरू हस्तान्तरण हुन्छन्, संरक्षण हुन्छन्, विविधतामा एकता कायम हुन्छ, पार्टी पौवा आदिको निर्माण तथा मर्मत हुन्छ आदि कुराहरू हो। त्यो यसै गरी प्रश्न 3 मा छ, मिलेर काम गर्दा हुने फाइदाहरू सूची तयार गर्नुहोस्। सबैजना मिलेर काम गर्दाखेरि हुने फाइदाहरू यस प्रकार छन्। काम छिटो र छरितो हुन्छ। कुनै पनि काम मिलेर गर्दाखेरि छिटो र छरितो हुन्छ। सामूहिक सम्बन्ध राम्रो हुन्छ, सम्बन्ध बढ्दै जान्छ। सहकार्य र सहयोगको भावना वृद्धि हुन्छ, सहकार्य र सहयोग वृद्धि हुँदै जान्छ। सामाजिक एकता बलियो हुन्छ, समाजमा एकताको सन्देश बढ्छ, बलियो हुन्छ। सबैको श्रम र सिपको कदर हुन्छ। समुदायको विकास अझै राम्रो गतिमा हुन्छ। यी के हुन्? समुदायमा सबै मिलेर गर्दा हुने फाइदाहरू हुन्। त्यसै गरेर अर्को प्रश्न छ, हजुरआमाले सुनाउनु भएको कथाको मुख्य सन्देश के हो? हजुरआमाले सुनाउनु भएको कथाको मुख्य सन्देश चाहिँ समाजमा बस्ने सबै मानिसहरू मिलेर काम गर्दा आपसी सम्बन्ध राम्रो हुन्छ, समुदायमा एकता तथा भातृत्व कायम हुन्छ र सामूहिक लक्ष्य प्राप्त हुन्छ भन्ने चाहिँ यो हजुरआमाले सुनाएको कथाको मुख्य चाहिँ सन्देश चाहिँ यही हो भाइ बहिनीहरू। अब आयो पाठ 4 मा हाम्रो पेसा र व्यवसाय भन्ने पाठ छ। यसमा तपाईँका समुदायमा भइरहेका पेसाहरूको सूची तयार गर्नुहोस् भन्ने छ। मेरो समुदायमा भइरहेका पेसाहरूको यस प्रकार छन्: पशुपालन, मौरी पालन, बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन आदि। व्यापार र व्यवसायहरू विभिन्न पसलहरू, व्यापारहरू छन्। त्यसै गरी घरेलु तथा साना उद्योगहरूमा गर्ने विभिन्न पेसाहरू छन्। शिक्षण, नर्सिङ, ड्राइभिङ आदि पनि पेसाहरू छन्। त्यसै गरी एक पेसा गर्ने व्यक्तिले अर्को पेसा गर्ने व्यक्तिप्रति सम्मान गर्नुपर्छ किन? कुनै दुई कारण दिनुहोस् भन्ने छ। हरेक पेसाका व्यक्तिहरू सम्मान गर्नुपर्छ। एक पेसा गर्ने व्यक्तिले अर्को पेसा गर्ने व्यक्तिप्रति सम्मान गर्नुपर्छ, किनकि सबै पेसाहरूको आफ्नै महत्त्व रहेको हुन्छ। हाम्रो जीवन निर्वाह गर्नको लागि सबै पेसा तथा व्यवसायहरूले वस्तु तथा सेवा उपलब्ध गराउँछन्। सबै पेसा व्यवसायले हामीलाई सहयोग गर्छन्, हाम्रो दैनिक जीवनमा सहयोग हुन्छ। कुनै पनि पेसा अर्को पेसासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। हरेक पेसाहरू अर्को पेसासँग सम्बन्धित छन्। कुनै पनि पेसामा आफैमा ठुलो वा सानो भन्ने हुँदैन। यसकारण एक पेसा गर्ने व्यक्तिले अर्को पेसा गर्ने व्यक्तिलाई सम्मान गर्नुपर्छ भनेर भाइ बहिनीहरूले यसरी यसलाई बुँदागत रूपमा पनि लेख्न सक्नुहुन्छ। प्रश्न गमा हेरौँ, एक पेसाले अर्को पेसालाई कसरी मद्दत पुर्याउँछ लेख्नुहोस्। चाहिँ हरेक पेसाहरू एकअर्कासँग सम्बन्धित हुन्छन्। एक पेसाले उत्पादन गरे एक पेसाबाट उत्पादन गर्ने वस्तु तथा प्रदान गर्ने सेवा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अर्को पेसासँग सम्बन्धित हुन्छ। एक पेसाबाट उत्पादन गरेको वस्तु अथवा सेवा चाहिँ अर्को पेसासँग सम्बन्धित हुन्छ। जस्तो कृषिबाट उत्पादित गहुँबाट चाउचाउ तथा बिस्कुट उद्योग सञ्चालन हुन सहयोग हुन्छ। त्यसै गरी शिक्षण पेसाबाट नै डाक्टर, इन्जिनियर, नर्स, ब्याङ्कर्स आदिहरू के हुन्छ आदिहरू उत्पादन हुन्छन्। शिक्षण पेसाबाट यो सबै जनशक्ति बन्ने। त्यसै गरी ड्राइभिङ पेसाले अन्य पेसामा आबद्ध हुने व्यक्तिहरूलाई गन्तव्यमा पुर्याउन तथा दैनिक उपभोग्य सामानहरू निर्यात गर्न, ल्याउन, लैजान पनि सहयोग गर्छ। यस कारणले हरेक पेसा एकअर्कासँग सम्बन्धित छन्। यस कारणले हामीले एक पेसाले अर्को अर्कालाई मद्दत पुर्याउँछ भनेर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। अर्को प्रश्न छ, पेसाको महत्त्व किन हुन्छ भन्ने छ। पेसाको महत्त्व निम्नलिखित छ। पेसाबाट रोजगारी सृजना तथा प्राप्ति हुन्छ। रोजगारी पनि सृजना हुन्छ पेसाबाट र रोजगारी प्राप्ति पनि हुन्छ। पेसाबाट आर्थिक लाभ आम्दानी हुन्छ। आर्थिक लाभ आम्दानी रूपमा होइन, त पेसाबाट तलब आउँछ, कमाइ आउँछ हुन्छ, त्यस कारणलेबाट आम्दानी हुन्छ। पेसाबाट सेवा तथा वस्तु उत्पादन हुन्छ। पेसाबाट कुनै वस्तु उत्पादन पनि हुन्छ। कतिपय पेसाले सेवा दिने पेसा हुन्छ। त्यसै गरेर पेसाबाट दैनिक आवश्यकता पुरा हुन्छन्। हाम्रा दैनिक आवश्यकताहरूको लागि हामीलाई पैसा चाहिन्छ अथवा सामान चाहिन्छ, जसको लागि हामी पेसाबाट प्राप्त भएको कमाइबाट पनि हामीले वस्तुहरू सेवा लिन सक्छौँ। पेसाबाट सामाजिक प्रतिष्ठा वृद्धि हुन्छ। जसको राम्रो पेसा छ त्यसलाई समाजमा राम्रो दृष्टिकोणले हेर्ने होइन हुन्छ, पेसाबाट राम्रो कमाइ हुन्छ, पेसाबाट व्यक्ति सृजनशील बन्छ है। यस्ता कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अन्य अरू सबै एकाइको भिडियो मेरो चाहिँ च्यानलको प्लेलिस्टमा कक्षा 5 सामाजिक भन्ने प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ। अर्को दिन फेरि म नयाँ पाठको यसरी नै प्रश्न उत्तर लिएर आउनेछु। धन्यवाद।